विवाद समाधानको प्रक्रियालाई छिटो छरितो र कम खर्चिलो बनाई न्यायमा सर्वसाधारणको पहुँच वृद्धि गर्न यस ऐनमा गरिएको व्यवस्थाले टेवा पुर्याएको छ भन्ने मलाई लाग्दछ। यसैगरी नेपालको संविधानको धारा 51मा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्ने विषयलाई राज्यको नीतिको रूपमा आत्मसात गरिएको छ। संविधानको धारा 127 को उपधारा 2मा कानुन बमोजिम मुद्दा हेर्ने स्थानीय स्तरमा न्यायिक निकाय वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिने प्रावधान रहेको छ। सो अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 अनुसार स्थानीय तहमा रहने न्यायिक समितिलाई समेत विभिन्न किसिमका विवादहरूको मेलमिलाप गराउने अधिकार प्रदान गरिएको छ। मेलमिलाप सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयनबाट नै विवादको छिटो छरितो एवं कम खर्चिलो रूपमा समाधान भई न्यायमा सर्वसाधारणको पहुँच अभिवृद्धि हुन जान्छ भन्ने मेरो विश्वास रहेको छ। मेलमिलाप पद्धतिको उपयोग र यसको प्रभावकारिताको लागि मेलमिलाप पद्धतिबाट समाधान योग्य विवादहरू र यस प्रक्रियाबाट विवाद समाधान गर्दाको फाइदा वा महत्त्वका बारेमा आम रूपमा जानकारी हुन आवश्यक छ।
विषय तथा कार्यविधिको व्यवस्था गर्दै अधिकांश विवादमा मेलमिलापबाट समाधान गर्ने गरी स्थानीय तहलाई मेलमिलाप गराउने अधिकार प्रदान गरेको छ। न्यायिक समितिले आफू समक्ष पेश भएको विवादको कारवाही र किनारा गर्दा सम्भव भएसम्म मेलमिलाप गर्न प्रोत्साहित गरी दुवै पक्षको सहमतिमा आफूले सूचीकृत गरेको मेलमिलापकर्ताबाट मिलापत्र गराउनु पर्ने व्यवस्था समेत रहेको तर्फ म स्मरण गराउन चाहन्छु। मेलमिलाप सम्बन्धी ऐन लागू भएपछि पनि यसका कतिपय विषयहरूको पक्ष वा विपक्षमा आजका दिनमा पनि छलफल भइरहेको पाइन्छ। विगतको राष्ट्रिय सम्मेलनबाट पनि केही विषयको उठान भएको पाइन्छ। मेलमिलापकर्ताको योग्यता कानुनले निर्धारण गरेको भए पनि यो आवश्यक पर्ने वा नपर्ने भन्ने विषय, मेलमिलापकर्ताले पारिश्रमिक लिन पाउने वा शैक्षिक सेवा हुने, पारिश्रमिक दिने भए कसले दिने, स्थानीय तहमा मेलमिलापलाई कसरी प्रभावकारी बनाउने, उद्योग तथा वाणिज्यको क्षेत्रको विवाद समाधानका लागि यसलाई प्रभावकारी रूपमा कसरी अगाडि बढाउने भन्ने जस्ता विषयमा विभिन्न पक्षबाट यस क्षेत्रमा कार्यरत व्यक्तित्वहरूमा छलफल हुने गरेको मैले पाएको छु।